ए मान्छे यहाँ सोफा यत्रो अनलाइन छिटो आउनु न, यहाँ 52,000को फ्रीमा दिँदैछ क्या।
के फ्रीमा?
यहाँ आउनु न, छिटो आउनु, यहाँ छिटो आउनु न। कति थाहा छ? 52,000, 52,000।
के
नमस्ते नमस्ते। हामी आज चाहिँ अनलाइन सोफा सेन्टरमा आइपुग्यौँ होइन। अब अघि मैले तपाईँलाई खुसी के भने नि, त्यही हो, त्यही होला कुरो। 52,000 क्या।
ए 52,000 फ्रीमा? ए होइन, के एकछिन पक्नु, के भन्नु, के भयो?
वीरेन्द्र सर, सन्देश सरहरूले हामीलाई बेडहरू सहयोग गर्नुभएको छ 52,000को।
52,000को फ्रीमा दिनुभएको।
दराजहरू हाम्रो स्टकमै हुन्छन् प्रायहरू।
तपाईँको नयाँ घर बनाउनु हुने अनि नयाँ विवाह गर्नुहुने सम्पूर्णलाई चाहिँ यो तपाईँको सोफा सेन्टरले सबै यो यसैमा सेट पाइन्छ होइन त?
हजुर, हाम्रो बिहाको लागि नयाँ घरमा अब डेकोरेसन गर्नु छ भने तपाईँहरूलाई अब अलि सस्तोमा सामान चाहिएको छ भने अनलाइन सोफा सेन्टरमा चाहिँ अलिकति सस्तो भन्दा नि धेरै सस्तो पाइन्छ सर। अन्तको हेरी इटहरीभरि अब तपाईँको नेपालभरि नै हाम्रो विभिन्न शाखाहरूमै अनलाइन सोफा सेन्टर भनेपछि सोफा लगायत फर्निचरको सामानहरू सस्तो नै हुन्छन्।
दर्शकबिन, इटहरीको हलगाडामा अनलाइन सोफा सेन्टरले धमाका अफर ल्याएको छ। तपाईँले यहाँ आयो भने यो गोदामै छ। तपाईँले 10,000देखि लाखसम्मको आफ्नो घरमा सजाएर यी सबै फर्निचरको सामान, यी सोफा लगायत एकदम राम्रो राम्रो चिजहरू यो ठाउँमा आएर तपाईँले किन्नु सक्नुहुनेछ। हेर्नुहोस्, उहाँहरूको डाइरेक्ट कम्पनी हो, धेरै सस्तोमा उहाँहरूले बेच्नुहुन्छ र यहीँदेखि अरूले पनि बेच्छन्। त्यो कारणले तपाईँहरू सिधा आएर उहाँसँग किन्नु सक्नुहुनेछ।
दर्शकबिन, एक गाडी आँटी नाटी अनलाइन सोफा सेन्टर अनि इटहरीबाट चाहिँ अनु बहिनीको घरमा सामान जाँदैछ। अब हेर्नुहोस् कति सामान हो त, हेर्नुहोस् यहाँ हेर्नुहोस्, यो दराज, अनि त्यसपछि यो सोफा, अनि त्यसपछि दराज ठिक छ?
ठिक छ,
ठिक छ कि अलिअलि मात्रै कि धेरै ठिक छ?
ठिक छ।
धेरै ठिक छ। ओके, भित्र हेर्नु भएको छ हो? ओके, अलिकति खोलेर पनि म भिडियोमा देखाउन चाहन्छु ल। यी आमामामामा यस्तो ड्र, यी यहाँ पैसा पनि राख्न मिल्छ है होइन? ओके, यता पनि खोलेर देखाउँ। यी ह्याङ्गर पनि छ, लुगाहरू टक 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 राख्न सक्यो। ए ह्याङ्गर किनिएन नि अघि, ठिकै छ। टेबल। ओके, त्यसपछि छ यो चाहिँ के हो थाहा छ? यो पर्दा झ्याल चाहिँ केमा झुन्ड्याउने त? यसरी राख्छ नि माथि, थाहा भयो? कहाँ देखेको छ?
तपाईँ भन्नु।
मेरो घरमा देखेको हो। ओके, हो यो होइन। अनि यो चाहिँ, यो के हो? यसको नाम के हो?
यो छ यताको, यताको चाहिँ पोछा हो, यो चाहिँ होइन, यसको चाहिँ म अघि बिर्सिहालेँ।
ओके, यसलाई भन्छ मप। ओके, यसलाई भन्छ वाइपर है। ओके ल, अनि यो के हो यो?
यो सुज ऱ्याक,
ओके, यो थाहा भएन है। ओके ठिक छ, यो सामान जे भए पनि यो स्ट्यान्ड हो, ब्यागहरू राख्ने होइन, थाहा छ नि होइन? ओके, त्यसपछि यहाँ हाम्रो सामान धेरै छ यहाँ अझै। यो पर्दा भयो, अनि यहाँनिर पनि छ पर्दा, झ्याल ढोकाको पर्दा, अनि त्यसपछि यो झ्यालको ढोकाको, ए यो त उयो रहेछ, के भन्छ त्यो खुट्टा पुस्नेलाई, के भन्छ खुट्टा पुस्नेलाई? ओके, यो भयो। अनि दुईजना नानीहरूलाई टी टेबल, यो स्टडी टेबल होइन। ओके, त्यसपछि यहाँनिर छ कार्पेट, धेरै छ सामान। अब एउटा इम्पोर्टेन्ट सामान देखाउन चाहन्छु ल। ओके आउनुहोस्, तपाईँहरूमा आज देखाउन चाहन्छु। यति त भयो, अब अझै छ यहाँ सामान, हेर्नुहोस्। What is this?
Fridge, fridge, फ्रिज।
के? ओके, यहाँ चाहिँ के गर्ने,
तरकारी
मासु पनि राख्नु मिल्छ है। घाम धेरै छ नि यहाँ, गर्मी छ नि कि छैन?
धेरै
धेरै होइन। ओके, अब त्यसपछि यहाँ हेर्नुहोस्, यहाँ लोबेट निस्किँदैछ। यो चाहिँ कसको लोबेट ल भन्नु? कसको?
खोइ मेरो होला।
होइन, भाइको लागि।
बाइक
यो लोबेटको यो हो, साइड साइडको। ओके, यो लोबेटको यो होला होइन, अगाडिको। ओके, यहाँ निस्किँदैछ। अब योभन्दा पनि ठुलो लोबेट छ, कसको त्यो चाहिँ?
मेरो बहिनीको।
अनि अरू? ओके, त्यो देखाउँछु। हाम्रो सन्तोष नाम होइन हजुरको?
हजुर,
सन्तोष परियार हुनुहुन्छ, अनलाइन सोफा सेन्टरको चाहिँ प्रोभाइडर पनि भन्न सकियो अहिले चाहिँ। ओके आउनुहोस्। अब अनु बहिनीले लाँदैछिन्। यो चाहिँ हामीले पैसा तिरेको होइन है, यो चाहिँ अनलाइन सोफा सेन्टरले दिनुभएको। अनि के के पो दिनुभयो सर?
हामीले भनेको बहिनीहरूको लागि विगत एक महिना अगाडि नै भिडियो हालेका थियौँ सहयोग गर्छौँ भनेर। अब हामीले सकेको सहयोग अब तपाईँको वान पिस दराज भयो, अनि तिनजना, हजुर 2 to 1 sofa छ एउटा, तपाईँ बहिनीहरू दुईवटा बस्न मिल्ने, भाइ एउटा गरेर तिनजनालाई बस्न मिल्ने सोफा भयो।
हजुर हजुर, ओके, त्यो सुरुमा देखेको दराज। ओहो हो,
अनि तपाईँको बेडमा 5 बाई 6.5 को बेड, अब म्याट्रेसहरू दुईवटा छन्।
हजुर यो होइन।
हजुर हजुर
अह हेर्नुहोस् हेर्नुहोस्, उहाँहरूले दिनुभएको कस्तो छ त नानी? यता आउनु त, यता आउनु न, यता आउनु, यहाँ आउनु, तपाईँ यहाँ आउनुहोस्। तपाईँलाई सबैले हेरिरहेछन् यहाँनिर। यो कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो अलिअलि। ओके, हामी कुन गाडीमा जान्छौँ त भनेपछि उयो गाडी हेर्नुहोस्, अनलाइन सोफा सेन्टरले त्यहाँनिर गाडी पनि तयार पारिसक्नु भएको छ। भाइले सामानहरू निकालिरहेको छ। र हामी चाहिँ कहाँ छौँ भने इटहरीको हलगडामा रहेको अनलाइन सोफा सेन्टरमा हामी आइपुगेका छौँ। हेर्नुहोस्, अनलाइन सोफा सेन्टर देखिराख्नु भएको होला। यहाँबाट चाहिँ यति धेरै सामान अनु बहिनीको घरमा जाँदैछ। यो सामानहरू सबै अनु बहिनीको लागि त्यही लोबेटको चाहिँ निस्केको हो सर, यो त्यही हो, यी नयाँ निकाल्दैछ। त्यो त अब सोपिस हो नि त। यी यहाँभित्र लुगाहरू पनि राख्नु मिल्यो होइन यो ड्रमा होइन त? यी ठ्याक्क यी कत्रो ठुल्ठुलो ड्र हो त हौ, आमामामामा।
अब यसमा अट्या जति सामान यसमा राख्ने, अटेन भने दराजमा राख्ने।
अनि एउटा दिदीको राख्नु, एउटामा बहिनीको राख्नु हुन्छ। अनि दराज पनि छ। ओके, अब यसमा चाहिँ के भएको छ भने साँचो कुरा भन्छु, त्यो म्याट्रेस र यो सानो लोबेट कहाँ अघि देखाएँ नि मैले, यो होइन, यो चाहिँ हामीले किनेकै हो होइन, होइन सर?
हजुर हो सर।
यो चाहिँ हामीले पे गरेको। बाँकी दराज अनि यो ठुलो यो लोबेट होइन, अनि त्यसपछि सोफा हेर्नुहोस्, अनलाइन सोफा सेन्टरले लगभग लगभग झन्डै यसको दाम कति पर्छ होला एकचोटि भनिदिनु न।
अब यसको भनेको हामीले बेचिरहेको प्राइस भनेको 22,000मा आउँछ सर। यो 5 बाई 6.5 को बेड हो।
22,000।
हजुर।
ओके, दराजको कति पर्यो?
दराजको तपाईँको वान पिस दराजलाई अब 18,000 पर्छ।
ओके, 18 र 22ले कति भयो?
अब
40,
हजुर हजुर। अब सोफाको 2 to 1लाई तपाईँको 12,000 पर्न जान्छ।
12, 40 र 12ले 52,000।
हजुर
आम्मा, धन्यवाद सर हजुरलाई।
हजुर, Thank you sir.
यहाँ आउन नि, कति?
52।
52,000। 52,000 भनेको 52 रुपियाँ होइन क्या है। ओके, अनलाइन सोफा सेन्टर हजुरलाई धेरैभन्दा धेरै धन्यवाद।
हजुर
42,000।
52,000,
मैले त 4 पो भनिरहेको।
52,000। ओके, के भन्नुहुन्छ उहाँ सरलाई?
50। धन्यवाद भन्छु।
अनि
अस्ति नै पनि भनेको छु थुप्रै होइन, अनि त्यही रिटर्न गर्छु। धेरै धेरै धन्यवाद।
घामले गले पनि तपाईँको आज कतिको खुसी हुनुहुन्छ?
खुसी त छु, तर यहाँ गर्मीले चाहिँ म बेस हुन्छु जस्तो।
ओके, हेर्नुहोस्, अब अनलाइन सोफा सेन्टरबाट हामी निस्किन लागेको सामानहरू मैले अघि पनि देखाएँ। यहाँ हेर्नुहोस्, यस्तो राम्रो सोफा दिँदै हुनुहुन्छ उहाँहरूले 2 to 1 को। यहाँ चाहिँ दिदी बहिनी बस्न मिल्छ यहाँनिर। अनि यो चाहिँ अब महाराजा भाइ छ नि त एकजना होइन, महाराजा हो नि त उसलाई होइन। ओके, यहाँ चाहिँ दिदी बहिनी बस्न मिल्छ। अनि यस्तो राम्रो यहाँनिर चाहिँ दराज पनि दिँदै हुनुहुन्छ उहाँहरूले है। यो चाहिँ हामीले किनेको होइन है, माफ गर्नु होला, हजुरहरूले खर्च धेरै गर्नुभयो यताउति भन्नुहुन्छ होला। यो अनि ठुलो लोबेट सामान साँच्चीकै भन्नुपर्दा राम्रो सामान पनि दिनुहुन्छ। अनि यसरी यो अनु बहिनीहरू जस्तो गरिब दुखीलाई पनि सहयोग गर्दै आउनुभएको छ। सनम समीरलाई पनि गर्नुभएको थियो होइन?
हजुर हजुर गरेको सर।
हजुर, अस्ति आउँदाखेरि नानीहरूलाई केही पैसा पनि होइन?
हजुर हजुर
हजुर, उहाँले लगभग 10,000 दिनुभएको थियो होइन?
हजुर, पैसा दिएको बाबुहरूको लागि।
हजुर हजुर,
अब भाडाहरू उहाँको घर त टाढा थियो नि त, त्यही भएर अनलाइन सोफा सेन्टर गाह्रो भयो त्यहाँ अब डेलिभरी गर्नलाई नि, त्यसको उहाँको लागि चाहिँ पैसा दिँदै सहयोग।
टाढा थियो। हजुर हजुर, राख्नु भएको छ यस्तो राम्रो राम्रो है। कसरी पर्यो यो चाहिँ?
यो भनेको भर्खर आज आएको सोफा सर यो।
हजुर हजुर,
तपाईँको यो 5 सिटर सोफा हो, तपाईँको लोकल सोफा, 5जना बस्न मिल्ने।
5जना बस्नु मिल्ने। हजुर
तपाईँको टेबलमा सिसा लाग्ने हो, कर्ममा सिसा लाग्ने हो।
हजुर हजुर,
यो तपाईँको नयाँ सालको अफरमा 35,000को सोफालाई जम्मा 25,000मा राखेको छ अनलाइन सोफामा।
यो अहिले
हजुर, जम्मा 25,000मा पाइन्छ सर यसरी।
अहिले ल हेर्नुहोस्, 35,000को सोफा तर अब 25,000मा आउँछ।
हजुर
लाने हो? आउनु भएन। ओके, हाम्रो यहाँ सिस्टरहरू पनि सोफा हेर्न आउनु भयो जस्तो छ। कहाँदेखि आइपुग्नु भयो हजुरहरू? धरानबाट? ल ल ल, छानी छानी लानु होला है। र सायद एडै देखेर आउनुभयो होला है। ल ल ल, राम्रोसँगले चाहिँ सोफा छानेर लानु होला। यदि दाम काम मिलेन भने खेम देवान यहीँ आज यहीँ छु है, उहाँ सरलाई म सम्झाइहाल्छु नि एकचोटि ल।
हुन्छ।
ओके, यो येल्लो कलरको राम्रो देखिएको छ, यो कति पऱ्यो नि सर अहिले?
यो भनेको यु सेटै भन्छ सर, यो 11 फुटको छ।
11 फुटको छ है,
हजुर, 11 फुटको छ। अन्त भनेको तपाईँलाई 75-80 भन्छन्, हाम्रो चाहिँ अनलाइन सोफा सेन्टरमा चाहिँ जम्मा 65,000मा। हजुर आयो।
65,000मा आयो। ओके, यहाँ राम्रो राम्रो लोबेटहरू पनि छ होइन। यो लोबेटको चाहिँ कसरी पर्यो नि दाम? यो त कस्तो दामी लाग्यो यो।
यो तपाईँको 4x6 को लो बेड हो सर यो।
हजुर, अलिक सानो रहेछ होइन?
हजुर, यो सानो छ, तपाईँको दुईवटा घर आउने हुन्छ त्यो। अब यो लकर खोल्न मिल्ने भयो। अब यसमा खोलेर नि तपाईँको यसको प्राइस भनेको यसमा सामान राख्न मिल्ने भयो।
ए हजुर,
यता चाहिँ दुईवटा खापा हुन्छ।
यहाँ पनि सामान राख्नु मिल्यो।
हजुर, भित्र पनि सामान राख्न मिल्ने।
ए बबाल। हजुर,
हजुर, यसको प्राइस भनेको तपाईँको अन्त 32,000 भन्छन्, हाम्रोमा जम्मा 24,000मा आउँछ।
24,000।
हजुर
आहा, ल ठिक छ ठिक छ। अरू केही छ दराजहरू? तपाईँको त सामानै सक्यो कि क्या हो?
हजुर सर, यो बढी एड भएर के हो सर, हाम्रो त अहिले काठमाडौँबाट सामान आउन ढिला भएर हजुर हजुर अलिकति ग्राहकहरू फर्काउनु समस्या भइरहेको छ।
हजुर हजुर। आहा, लु लु लु, कसरी हुन्छ एकदम।
अब एक दुई दिनमा मेरो सामान आउँदैछ। भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको 23-24मा मेरो पसल भिजिट गर्न नभुल्नु होला अनलाइन सोफा सेन्टरमा।
अह ल ठिक छ ठिक छ। अब हामी यता दराजतिर, अरू उतापट्टि पनि छ होइन तपाईँको? आमामामा, 3 फुट छ है। यो यता कुसन राख्यो, बस्दा पनि भयो।
कुसन मात्रै 11वटा हुन्छ सर यसमा।
आमामामा, कति कति पऱ्यो यो?
आमा एकदम भिआइपी सोफा सर।
भिआइपी छ त,
यो भनेको तपाईँको लुचुक लुचुक गर्छ सर।
लुचुक लुचुक गर्छ।
यो 1,05,000को सोफामा मार्केटिङ प्राइस भयो सर। अहिले चाहिँ हामीले जम्मा यसलाई भनेको 90,000मा राखेको छौँ।
90,000।
हजुर, 10 वर्ष वारेन्टी सायद तपाईँको टेबलमा सिसा लाग्ने भयो, कर्नरमा सिसा लाग्छ, Warranty
ओके, 10 वर्षको warranty. Okay, market price 1,05,000।
5,000 छ सर। हजुर, 20,000 डिस्काउन्ट छ सर।
हजुरहरूले 20,000 डिस्काउन्ट गरेर 90,000मा दिँदै हुनुहुन्छ है।
हजुर हजुर
ओके, यो भिडियो हेर्दै हुनुहुन्छ भने आउनु होला होइन, र यो भिडियो हेरेर आउनुभयो भने अलिकति केही मिलाई पनि दिनु होला भन्न चाहन्छु।
हजुर, यो भिडियोको लागि यो भिडियो हेरेर जब आउनुहुन्छ एउटा स्क्रिनसट लिएर आउनुहोस्, खेम सरको नाम लिनुहोस् या स्क्रिनसट देखाए पनि तपाईँले 1,000देखि 2,000सम्म डिस्काउन्ट पाउन सक्नुहुनेछ।
होइन त, तर डेलिभरी त आफै होला नि त, फ्री।
हजुर सर, डेलिभरी सब तपाईँको इटहरीदेखि तपाईँको 40 किलोमिटरभित्र चाहिँ हाम्रो डेलिभरी हुन्छ। त्योभन्दा उता लानु पऱ्यो भने मिलाएर आधा आधा चार्ज गरेर लान सकिन्छ सर।
लान सकिन्छ होइन।
हजुर,
ओके, यहाँ हाम्रो अनु बहिनीको लागि एक गाडी सामान धमाधम लोड भइरहेको छ। यहाँ यो दृश्य पनि म तपाईँहरूमा आज देखाउन चाहन्छु। लगभग हामीले चाहिँ समथिङ डेढ ल यो सामान त यहाँ साथीहरूलाई पनि लोड गर्न सघाउनु लाउनु पर्थ्यो यार।
लुक्का हुन्छ यो।
हुन्छ हल्का कति गरौँ हुन्छ
सानो मान्छेले पकाइदिनु
अन्त यसरी हो, लानु लानु लानु, ल सघाउनु पर्छ ल सर। हामी तपाईँ र म चाहिँ यो लैजाउँ हो है। ल ए ड्याङ्की ड्याङ लोड भइरहेछ। ल यो आयो, यो कसरी हुन्छ यो? यसलाई चाहिँ फ्रिज हाल्नुपर्छ, फ्रिज चाहिँ हाल्नुपर्छ अरे। ल एकछिन ल, म सघाउ यो बोक्नु त तिमी। ल यहाँ हामी एकछिन ल ल त ल ल ल आयो।
अलिक नफुट्ने हिसाबले
ल जताततै मिलाउनु न, सामान त धेरै छ है, सामान धेरै छ। एक गाडीमा पनि अट्दैन होला अनि यति धेरै सामान छ नि। तिनीहरू पनि ल्याउनु होला। हो त्यो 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 अरू अरू यो टी टेबलहरू केही सामानहरू नछुटोस् ल। यो कार्पेट यिनीहरू त भरे माथि राख्दा पनि हुन्छ। ओके, यो पाइप यो चाहिँ उयो हो ल, के अरे त्यो घरमा पर्दा लाइन्छ नि, त्यो पर्दाको पाइप ल। ल कतापट्टि राखिन्छ?
यहाँ टिभी हो।
अट्छ होला? होइन होइन, उयो टेबल हो, केही हुन्न।
टेबल हो, टिभी भनेको।
टेबल हो, टेबल हो, टिभी होइन। त्यो तल नटले नजाने हो कि क्या हो? नटले, ऊ नटले गएन। उसो भए यसो गरौँ न त, यसलाई यतापट्टि राख्नु कि, यसलाई यतापट्टि राख्नु नि त, उतापट्टि राख्दै त हुँदैन। अट्छ? ए अटो त, ए ल भइगयो। ल यसलाई पनि उतै छिराइदिनु होला। ओके, अब यो एउटा सोफा छ है, यसलाई त भित्रभित्र जता त सामान केही रह्यो। ओके, यहाँ कार्पेट रहेछ अझै। आमामामा, कति भारी छ र यो त। ल आयो कार्पेट, यो बोको त आउनु, कति भारी छ अहिले थाहा हुन्छ। आमामामा, ल आयो आयो, हेर्दा यस्तो त कम्ती भारी छैन यो। ल यसलाई पनि राखिदिनु होला। ल अरू केही छ? यो पनि छैन यो। ल ए आयो भट्टा भट्टा। अब लोबेडहरू पनि पो राख्नु छ त। आमामामा, सामान त नि अट्छ त। अट्छ? ए लोबेडहरू छ हो।
तपाईँको भएन इन्जिन हाल्नु।
ल ठिकै छ, अब बाँकी कुराहरू हामी देखाउँदै जानेछौँ। ल्याउन सक्छौ?
एउटा
बिस्तारै ल, फुट्छ है ल। यता फ्यानमा आऊ, फ्यानमा। ओके, सम्पूर्ण दर्शक महानुभावहरूमा हामी चाहिँ अहिले अनलाइन सोफा सेन्टरमा आइसकेपछि चाहिँ यहाँ अनलाइन सोफा सेन्टर इटहरी हलगाडामा रहेको अनलाइन सोफा सेन्टर सबैलाई थाहा छ होइन। र त्यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँबाट चाहिँ लगभग 52,000 जतिको सामान चाहिँ अनलाइन सोफा सेन्टरले दियो, बाँकी 1.5 लाख जति चाहिँ हामीले किन्यौँ। अब सोच्नु सपिङ कतिको भयो भनेर। अब त्यति गरिसकेपछि चाहिँ नानीहरूको पर्फेक्ट फुल प्याकेज भएको हामीले महसुस गरेका छौँ र केही रकम चाहिँ हामी ब्याङ्क डिपोजिट पनि गरिदिनेछौँ। हामी त्यो पनि तपाईँहरूमा जानकारी राख्ने।